Guys, good morning, सेवा। फाइनली आज चाहिँ हामी घर आइसकेको छौँ हस्पिटलबाट। आज भन्दा पनि हिजो आएको थियौँ। हिजोको चाहिँ मैले भिडियोहरू बनाउन पाइनँ। अनि आज चाहिँ बिहानै सानो भिडियो बनाउँदैछु। अनि हामी चाहिँ हिजो बेलुकी घर आइसकेको छौँ। अनि घर आएर चाहिँ मजाले तातोमा सुत्नु पाइयो। अनि हस्पिटलमा त एकदम गाह्रो भएको थियो नि त, चिसो त्यस्तै अब, अनि औषधि टाइम टाइममा नानीलाई चलाउनु पर्ने होइन। अनि त्यसपछि घर आएर चाहिँ आज आनन्दले सुतेर मलाई एकदम रुगा मार्केर एकदम गाह्रो बनाएको थियो। आज अलिक हल्का पनि भएको छ, तातोमा मजाले घरमा सुतेँ नि त। अनि छोरी चाहिँ भर्खर बुबु खाएर सुत्नु भएको छ। यहाँ हुनुहुन्छ मेरो छोरी चाहिँ, भर्खर अहिले फेरि निदाइराख्नु भएको छ मजाले बुबु खाएर अघाएर। अनि बुढाले चाहिँ मलाई हर्लिक्स बनाएर, दुधमा हर्लिक्स बनाएर मजाले ल्याइदिनु भएको थियो, एक पटुको यति धेरै। म चाहिँ खाँदैछु। अनि मेरो छोरी चाहिँ यहाँ सुतिराख्नु भएको छ। यहाँ बहिनीसँग सुत्ने रे मेरो छोरा पनि। अनि दादा र बहिनी चाहिँ यहाँ सुत्दै हुनुहुन्छ। ल, सानोको अब दादाको अब स्कुल जाने बेला हुँदैछ। जानु, माथि आन्टीले धोएर सुकाउनु भएको छ होला होइन ड्रेसहरू। ल रेडी गर्नु, जुत्ताहरू कहाँ छ, ह्याङ्कीहरू सबै रेडी गरेर अनि बुकहरू सबै रेडी गर्नु ल। अनि ज्ञानी भएर आउँछ दादा, ज्ञानी हुनु पऱ्यो नि, बहिनी ज्ञानी बनाउनलाई होइन। ल गएर मजाले सबै रेडी गर्नु ल। मुखहरू धुनु, ब्रसहरू गर्नु है। म यहाँहरूलाई आज चाहिँ मेरो प्रेग्नेन्सी जर्नी र हस्पिटल जर्नीको बारेमा सर्टकटमा थोरै कुराहरू भन्छु। अनि मेरो चाहिँ यसपालि मेरो चाहिँ सेकेन्ड बेबी हो मेरो चाहिँ। अनि खासमा मेरो बेबी जन्मिने डेट चाहिँ माघ 2 गतेको थियो, तर मेरो छोरी चाहिँ मङ्सिर 8 गते नै जन्मिनु भयो। अनि फेरि मेरो पहिलेको मेरो फर्स्ट बेबी चाहिँ मेरो सिएस थियो। अनि फर्स्ट बेबी सिएस भएपछि त सेकेन्ड बेबी त सिएस नै गर्नुपर्छ भन्ने छ नि त। त्यही भएर अब डक्टरहरूलाई भन्दा पनि डक्टरहरूले आफै रिस्क लिएर गर्नुहुन्छ भने मात्रै नर्मल गराउनुहोस्, नत्र भए चाहिँ सिएस नै गर्नुपर्छ भन्नुहुन्छ होइन। अनि आफूलाई पनि रिस्क लिनु त मन हुँदैन, आफू त्यही भएर अपरेसन नै भन्ने, सिएस नै हुन्छ भन्ने फिक्स थियो। तर मेरो छोरी चाहिँ लगभग 2 महिना अगाडि नै नर्मल जन्मिनु भयो। अनि यसपालि चाहिँ मलाई प्रेग्नेन्सी जर्नी चाहिँ एकदम गाह्रो भएको थियो। सुरुदेखि नै एकदम गाह्रो थियो, फर्स्ट मन्थदेखि नै एकदमै गाह्रो भएको थियो। गाह्रो गाह्रोमै 7 महिना चाहिँ बित्यो। एकदम गाह्रो हुँदा हुँदै 7 महिना बित्यो। अनि 7 महिना क्रस गरेर 8 महिना रनिङ हुँदा छोरी जन्मिनु भयो। अनि त्यसपछि जन्मिने बेलामा पनि 3 दिन अगाडिदेखि नै मलाई व्यथा लागेको थियो, पेट दुख्ने। अनि पहिले चाहिँ मेरो फर्स्ट बेबी चाहिँ सिएस भएको भएर मलाई त्यति एक्सपिरियन्स थिएन नि त, बेबी जन्मिने बेलामा चाहिँ कस्तो हुन्छ, कसरी व्यथा लाग्छ, कसरी पेट दुख्छ भनेर। तर सबैजनाले भनिराख्नु भएको सुन्दाखेरि चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनिराख्नु भएको सुन्दा अनि देखिरहेको अब दिदीहरूलाई होइन, बहिनीहरूलाई देखिरहेको, आफ्नै घरमा अनि अरू गाउँघरमा सबैजनालाई देखिरहेको हुँदा चाहिँ सिम्टमहरू चाहिँ त्यही नै थियो। तर पनि यति धेरै डेट बाँकी थियो नि त अझै, त्यही भएर होइन होला जस्तो भन्ने पनि भएको थियो। अनि डक्टरलाई पनि देखाएँ, डक्टरलाई देखाउँदा पनि होइन भन्नुभयो क्या, व्यथा लागेको होइन, केही इन्फेक्सनको कारणले पेट दुखेको हुनसक्छ यता त्यता त्यस्तो भन्नुभयो, औषधिहरू दिनुभयो। अनि हस्पिटल गएर आएपछि त झन् झन् गाह्रो, झन् गाह्रो हुन थाल्यो होइन। अनि एक्कासी एकदम गाह्रो भएपछि मेरो हस्बेन्ड चाहिँ काठमाडौँमा हुनुहुन्थ्यो। अनि बाहिरबाट काठमाडौँ आइसक्नु भएको थियो। अनि काठमाडौँमा केही समय चाहिँ बस्ने उहाँको कामहरू थियो। अनि 2-4 दिन बसेर आउने चाहिँ हाम्रो प्लान थियो। अनि भरे मलाई एक्कासी गाह्रो हुन थाल्यो। अनि एक्कासी टेन्सन भएर यत्तिकै आउनुभयो कि सबै आफ्नो सामानहरू छोडेर, लगेजहरू पनि काठमाडौँमै छोडेर मेरो हस्बेन्ड चाहिँ एक्कासी धरान आउनुभयो। ठ्याक्क आज आइपुग्नु भयो। त्यो दिन म हस्पिटल गएको थिएँ साथीहरूसँग। अनि मेरो हस्बेन्ड पनि बेलुकी आइपुग्नु भयो। अनि आएपछि त्यो रात एकदमै मलाई गाह्रो भयो। अनि भोलिपल्ट शनिबारको दिन पनि थियो, इमर्जेन्सी नगई भएन। इमर्जेन्सी जाँदा चाहिँ ल व्यथा लागेको, घर खुलिसक्यो, दुई घर खुलिसक्यो भन्नुभयो कि यहाँ धरानमा घोपा क्याम्पमा। अनि तर बच्चालाई त अब डेट नपुगी जन्मेपछि जम्मा 31 विक्स भएको छ बेबीलाई, एनआइसियु नभई त बच्चालाई बचाउन सकिँदैन।
तर हाम्रोमा एनआइसियु खाली छैन भन्नुभयो कि। अनि यता त्यता सबै सोद्धाखेरि पनि ल खाली नै छैन, हुँदै हुँदैन भनेपछि चाहिँ टेन्सन भयो। अनि अपरेसन त हामी यहीँ गरिदिन्छौँ, तर बच्चालाई चाहिँ एनआइसियु चाहिन्छ, एनआइसियु खोज्नुहोस् भन्नुभयो होइन। अनि त्यसै त अब एक ठाउँमा अपरेसन गरेर कहाँ पुऱ्याउने बच्चालाई एनआइसियु खोजेर होइन, लाँदाखेरि बाटोमा गाह्रो हुन्छ नि त, तलमाथि हुनसक्छ, आफ्नो रिस्कमा लानुपर्ने हुन्छ भनेपछि चाहिँ हामीले मेरो हस्बेन्डले त विराटनगर फोन गर्नुभयो। विराटनगर फोन गर्दाखेरि चाहिँ विराट नर्सिङ होममा फोन गर्दा चाहिँ एनआइसियु खाली छ भन्दा चाहिँ खाली छ आउनुहोस् भन्नुभयो। अनि हामी इमर्जेन्सी विराटनगर गयौँ एम्बुलेन्स बोलाएर। अनि त्यसपछि त्यही दिन छोरी जन्मिनु भयो। अनि गइसकेपछि चाहिँ हामी विराटनगर पुगिसकेपछि चाहिँ सिएस नै गर्ने भनेर गएको हामी त, सिएस नै हो भनेर। भरे चाहिँ अब शनिबार थियो नि त, शनिबार भएको भएर हस्पिटलमा डक्टर हुनुहुन्थेन। अनि डक्टरलाई एकछिन वेट गर्दा गर्दै अनि मलाई एकदम झन् धेरै गाह्रो हुन थाल्यो कि। अनि त्यहाँ चाहिँ सिस्टरले ल अब त छवटा घर खुलिसक्यो, बच्चा तल आइसक्यो, अब चाहिँ सिएस गर्नु मिल्दैन, नर्मल हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो। अनि मलाई चाहिँ एकदम गाह्रो भइरहेको थियो नि त, झन् धेरै गाह्रो भइरहेको थियो। अनि होइन म त मेरो पहिलेको पनि सिएस हो, म सिएस नै गर्छु, म नर्मल गर्दिनँ भनिरहेको थिएँ कि। अनि अब त तर सिस्टरले चाहिँ तपाईँले त्यस्तो केही हुँदैन, अब छवटा घर खुलिसकेको छ, अब डक्टर पनि आइपुग्नु भएको छैन, तपाईँको बच्चा नर्मल नै हुन्छ भन्नुभयो। अनि एकदम गाह्रो भइसकेको थियो। अनि मेरो साथीहरू पनि जानुभएको थियो, अनि मेरो हस्बेन्ड सबैजना आत्तिराख्नु भएको थियो कि अब पहिलेको पनि सिएस होइन, अनि त्यसपछि अब कसरी नर्मल गर्ने त, अनि डक्टर किन ढिलो गर्नुभएको, डक्टर आइपुग्नु भएन भनेर चाहिँ, अनि डक्टर किन आइपुग्नु भएन, किन यस्तो गरेको इमर्जेन्सी बिरामी आएपछि भनेर सबै मेरो साथीहरू पनि रिसाउनु थाल्नुभयो। मेरो हस्बेन्ड अब सबैजनालाई टेन्सन भयो नि त। अनि तर सिस्टर चाहिँ एकदमै, उहाँको नाम चाहिँ मैले सोध्न पनि पाइनँ होइन, एकदम गाह्रो भइरहेको बेला, सो सरी, तर एकदम धेरै मिस गरेको छु मैले उहाँलाई चाहिँ, सिस्टरलाई चाहिँ। अनि उहाँले चाहिँ भन्नुभयो अब तपाईँको नर्मल नै हुन्छ बेबी, नडराउनु भन्नु थाल्नुभयो। अनि त्यसपछि चाहिँ होइन म त नर्मल नगर्ने, म सिएस नै गर्ने भनेको भनेकै गरेँ कि। एकदम धेरै गाह्रो भइसकेको थियो, पेट दुखेर चाहिँ एकदमै धेरै लास्टै भइसकेको थियो। अनि छोरी जन्मिने नै बेला भइसक्यो रहेछ नि त। अनि त्यसपछि सिस्टरले चाहिँ मलाई नडराउनु, अब नर्मल नै हुन्छ, मेरो ड्युटी टाइम सकियो भने पनि म तपाईँको डेलिभरी गराएर मात्रै घर जान्छु भन्नुभयो कि। एकदम राम्रो सिस्टर हुनुहुन्थ्यो, उहाँको नाम नै मैले सोधिनँ त्यति बेला आफूलाई गाह्रो भइरहेको बेला होइन। अनि सिस्टरले जस्तो भन्नुभयो त्यस्तै पनि भयो। अनि नर्मल नै मेरो छोरी जन्मिनु भयो। अनि सिस्टरलाई पनि एकदमै सम्झेको छु उहाँलाई, अनि एकदमै थ्याङ्कफुल छु उहाँसँग। अनि उहाँले एकदम धेरै कस्तो मोटिभेट गर्नुभएको थियो क्या। अनि त्यसपछि मेरो छोरी चाहिँ नर्मल नै जन्मिनु भयो। अनि जन्मिसकेपछि मेरो छोरीको वेट चाहिँ भिडियो एक्सरेमा चाहिँ 1.7 मात्रै भन्नुभएको थियो नि त। अनि त कति थोरै वेट होइन। अनि 7 मन्थको बेबी चाहिँ अब 8 मन्थ रनिङ थियो भनौँ न, 31 विक्स हो। अनि त्यसपछि भिडियो एक्सरेमा 1.7 देखाएको थियो, तर छोरी जन्मिसकेपछि वेट गर्दाखेरि चाहिँ 2 केजी थियो कि छोरी 2 केजी थियो। अनि भिडियो एक्सरेमा भन्दा पनि कम देखाएछ भन्नुभएको थियो त्यहाँ पनि सिस्टरहरूले। अनि त्यसपछि मलाई छोरी जन्मिसकेपछि मलाई त देखाउनु मात्रै भयो। अनि मैले त्यति चाहिँ सोधेँ, मेरो छोरा कि छोरी भयो भनेर चाहिँ सोधेँ। अनि उहाँहरूले छोरी भन्नुभयो। अनि म त खुसी भएँ कि अब मेरो छोरा थियो नि त, अनि छोरीको रहर थियो अगाडि छोरा भएको भएर। अनि ठ्याक्कै मैले त्यति सोधेँ, मेरो छोरा कि छोरी भयो अन्त चाहिँ छोरी भन्नुभयो। अनि त्यति मलाई देखाउनु मात्रै भयो कि ल तपाईँको छोरी है भनेर देखाउनु भयो। देखाएपछि चाहिँ एनआइसियुमा राख्नको लागि लगिहाल्नु भयो। अनि छोरीलाई चाहिँ फेरि खोकी लाग्दैछ, चिसो लागिरहेछ नि त हस्पिटलमा बस्दा बस्दा बस्दा। अनि मलाई पनि एकदमै गाह्रो बनाइरहेछ रुघामार्गी लागेर। मेरो भोइस नै यस्तो नाके भइरहेछ। अनि भर्खर निको, हल्का हल्का निको हुँदैछ। अनि त्यति देखाएर लगिहाल्नुभयो। त्यसपछि 7 दिनसम्म मैले छोरीलाई हेर्नै पाइनँ कि। दिनमा एकचोटि एनआइसियुमा हेर्न त दिनुहुन्थ्यो, तर म हेर्नै गइनँ, किनभने अब छोरीलाई देखेपछि त होइन, अब आमाको मन हो नि त, बोक्नु मन लाग्छ, काखमा लिनु मन लाग्छ होइन। यस्तो कुराहरूले चाहिँ एकदमै म इमोसनल भइहाल्छु कि। अब 7 दिनसम्म चाहिँ छोरीलाई मैले भेट्नु पाइनँ।
हेर्नु पाइनँ, मतलब हेर्नु त पाउँथ्यो तर म हेर्नु गइनँ कि एनआइसीभित्र, किनभने देखेपछि त चित्त दुख्छ नि त। अनि अब त्यही भएर म हेर्नु पनि गइनँ छोरीलाई। अनि मेरो हस्बेन्ड हेर्नु चाहिँ जानुहुन्थ्यो, दिनमा एकपटक हेर्नु चाहिँ पाइन्थ्यो। अनि तर म हेर्नु गइनँ 7 दिनसम्म छोरीलाई। 6 दिन चाहिँ हेरिनँ भनौँ न, जन्मेको दिन देखाएर लानुभयो, त्यसपछि चाहिँ 6 दिन चाहिँ मैले हेरिनँ छोरीलाई। अनि मलाई जानु मन लागेन कि अब छोरीलाई देखेपछि कसरी हातमा नलिकन फेरि छोडेर आउने जस्तो हुने नि त। अनि त्यही भएर म 6 दिन चाहिँ छोरीलाई भेट्न गइनँ। अनि जन्मेको दिनसँग 7 दिन भयो। अनि 8 दिनको दिनदेखि चाहिँ केएमसी गराउनुपर्छ भनेर चाहिँ मैले छोरीलाई 8 दिनको दिनदेखि चाहिँ केएमसी गराउन थालेँ। अनि 8, 9, 10, 11 दिन, त्यो 4 दिनसम्म, 3-4 दिनसम्म चाहिँ केएमसी गराएँ। अनि त्यसपछि चाहिँ छोरी नर्मल हुँदै गएपछि चाहिँ हामी फेरि क्याबिनमा सर्यौँ। अनि क्याबिनमा चाहिँ अनि हामी सँगै छोरीसँगै बस्यौँ 4-5 दिन। अनि फाइनली 17 दिनको दिन चाहिँ हामीले छोरीलाई घर लिएर आयौँ। सबै छोरीको रिपोर्टहरू नर्मल आइसकेपछि चाहिँ, उसको औषधिहरू सिद्धिसकेपछि चाहिँ हामीले छोरीलाई घर लिएर आयौँ। 17 दिनको दिनमा चाहिँ अब छोरीको फलोअपको लागि जानुपर्नेछ। अनि अरू चाहिँ सबै अहिले नर्मल छ। छोरीलाई हल्का खोकी लाग्दैछ किनभने चिसो छ नि त। मलाई पनि त्यस्तै गाह्रो भएको छ, सबैजनालाई रुघाखोकी लागिरहेछ अनि छोरीलाई पनि त्यही भइरहेछ। जन्मिसकेपछि चाहिँ मेरो छोरीको वेट कम भएको थियो फेरि, अब राम्रो खानु पनि पाएन होइन, आमासँग बस्नु पनि पाएन। अनि वेट कम भएको थियो, फेरि बिस्तारै वेट गेन हुँदै गइरहेछ। अब घर आइसक्यौँ हामी चाहिँ। अब सानै हुनुहुन्छ अरूको तुलनामा, तर 7 महिनामै जन्मेको, 8 महिना रनिङ मात्र भएको भएर चाहिँ अरूको तुलनामा चाहिँ सबैजनाले त्यहाँ भन्नुभए अनुसार चाहिँ अरूको तुलनामा चाहिँ एकदम राम्रो छ, वेट पनि राम्रो छ। अरू अरू नानीहरू चाहिँ त्यो एनआइसीमा जति नानी हुनुहुन्थ्यो 1 केजी 1.5 त्यस्तो मात्रै के, मेरो नानी मात्रै 2 केजी भनेर भनिराख्नु भएको थियो डक्टरले। अनि त्यहाँ सिस्टरहरूलाई पनि एकदमै धेरै सम्झिरहेको छु, राम्रो हुनुहुन्थ्यो जे होस् होइन, एकदमै राम्रो केयर गरिदिनु भएको थियो। एकजना स्टाफ नर्स भाइ भनौँ न, अनि उहाँ एकदमै राम्रो, उहाँलाई चाहिँ एकदम मिस गरिरहेको छौँ हामी। हिजो आउने बेलामा उहाँको ड्युटी थिएन सायद हिजो अब हामी आउने दिनमा। अनि मैले सोधेको पनि थिएँ त्यो सिस्टरलाई, भरे आउनुहुन्छ होला भन्दै हुनुहुन्थ्यो। अनि उहाँलाई पनि एकदमै मिस गरेको छौँ, मिस गरेको छौँ। उहाँको नाम चाहिँ एमडी अन्सारी हो। उहाँले चाहिँ एकदम धेरै केयर गर्नुभएको थियो कि नानीलाई, छोरीलाई। अनि एकदम धेरै मिस गरिरहेको छौँ। अनि आउने बेलामा पनि हामीले उहाँलाई भेट्न नपाएर अरू सिस्टरहरूलाई चाहिँ सोधेको छ भनिदिनुहोस् है, मिस गरिरहेको छौँ भनेर चाहिँ आएको थियौँ। अनि thank you so much, thanks God होइन, भगवान्लाई पनि धेरै धेरै धन्यवाद। मेरो छोरी एकदम राम्रो भइसकिन्, छिट्टै जन्मेर पनि यति सानो 31 विक्समा मात्रै जन्मेर पनि एकदम राम्रो भइरहेछ। अनि सबैजनालाई, त्यहाँ स्टाफहरू, त्यहाँको विराट नर्सिङ होमको सबै डक्टर, स्टाफदेखि लिएर सबैजना जसले मेरो छोरीको केयर गरिदिनु भयो, सबैजनालाई thank you so much. अनि thanks God, भगवान्लाई पनि एकदमै धेरै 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 एकदमै थ्याङ्कफुल छु म चाहिँ, सबैसँग एकदम थ्याङ्कफुल छौँ हामी। म मात्र नभएर मेरो हस्बेन्ड एकदमै धेरै, हामी हाम्रो सबै फ्यामिली एकदमै धेरै थ्याङ्कफुल छौँ। Thank you so much.